नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच अमेरिकामा भेटवार्ता हुने भएको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिका पुगेका दुवै प्रधानमन्त्री स्थानीय समय अनुसार साँझ 5:30 बजे भेटवार्ता हुने कार्यतालिका रहेको बताइएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार दुई प्रधानमन्त्री बीचमा आजै भेटवार्ता हुनेछ, तर त्यो समय तलमाथि हुने सम्भावना रहेको पनि स्रोतले जनाइएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचारी विरुद्धको अभियानलाई निस्तेज पार्न नै सारा तागत लगाइरहेको आरोप लगाइएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जलवायु परिवर्तनका कारण बढी डढेली, खडेरी तथा समुद्र सतह वृद्धि जस्ता प्राकृतिक प्रकोप बढिरहेको बेला सांस्कृतिक सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने बताइएका छन्। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईका बारेमा निर्णय गर्न बस्ने भनिएको संसदीय सुनवाई समितिको बैठक स्थगित भएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सरकार व्यवस्थित र स्वच्छ सहर बनाउने दिशामा अघि बढिरहेको बताइएका छन्। आइतबार सिंहदरबारमा नेपाल जग्गा तथा आवास विकास महासङ्घका प्रतिनिधिहरूसँग भेटघाटका क्रममा उनले यस्तो बताइएका हुन्। उनले घर जग्गा व्यवसायमा रहेका समस्याहरू पहिचान गर्नुपर्ने र नीति बनाएर अघि बढ्ने आवश्यक रहेको बताएका छन्। सहर व्यवस्थामा भएको समस्याहरू पहिचान गरी व्यवस्थित गर्ने काम भइरहेको उनले बताएका छन्। सहरको विकास गर्ने क्रममा सरकार मात्रै नभई निजी क्षेत्रलाई पनि समावेश गरिने उनले बताए। उनले सरकार र निजी क्षेत्रहरू सबै मिलेर अहिलेको व्यवस्थित स्वच्छ सहर बनाउने गरी अर्थतन्त्र चलायमान बन्ने गरी अघि बढ्न आवश्यक रहेको बताइएका छन्। राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषदले 17 बुँदे निर्णय गरेका छन्। शुक्रबार र शनिबार बुटवलमा आयोजना भएको परिषदको बैठकले गणतन्त्र तथा राष्ट्रियताका लागि सङ्घीयता घातक रहेको निष्कर्ष निकालेका छन्। नेपाल जस्तो मुलुकमा सङ्घीयता र उपयुक्त नरहेको, सङ्घीयताकै कारण मुलुकमाथि अनावश्यक आर्थिक बोझ थपिएको पनि निष्कर्ष निकालेको हो। यस्तै बैठकले सङ्घीयताको खारेजका लागि राजधानी केन्द्रित आन्दोलनको घोषणा पनि गरेका छन्। प्रतिनिधि सभाका उपसभामुख इन्द्रा राणा रुसी महासङ्घको 5 दिने औपचारिक भ्रमण सकेर स्वदेश फर्किएकी छन्। रुसको सेन्ट पिटर्सबर्ग सहरमा भएको चौथो युरेसियन महिला फोरममा सहभागी भएर उनी शनिबार साँझ स्वदेश फर्किएकी हुन्। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा जारी महासभाको 79औं अधिवेशनमा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारदेखि उच्चस्तरीय भेटवार्ता सुरु गरेका छन्। उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही असोज 4 गते त्यसतर्फ प्रस्थान गरेका हुन्।